यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ के हो त? S&P 500 intraday गर्नको लागि तपाईँसँग $500 भए हुन्छ। तपाईँले $500 कोल्याटरल राखिसके पछाडि एउटा S&P 500को त्यो जुन फुल ठुलो कन्ट्र्याक्ट छ नि, होल कन्ट्र्याक्ट, त्यो होल कन्ट्र्याक्ट चाहिँ के गर्नु, तपाईँले ओपन गर्न सक्नुहुन्छ। ल, लिभरेज भनेको छ यहाँ 720x भनेको, त्यो भनेको चाहिँ तपाईँले 500 कोल्याटरल राखेर 720 गुणा बढी चाहिँ अमाउन्टको चाहिँ के गर्दै हुनुहुन्छ? कन्ट्रोल गर्दै हुनुहुन्छ। 720 गुणा लिभरेज दिइरहेछ। तपाईँको 500ले 720 गुणा चाहिँ के गर्दैछ? कारोबार गर्दैछ है त। तपाईँले ब्रोकरको 720 गुणा बढी पैसा चाहिँ युज गरिरहनु भएको छ। र यो टिक साइज भनेको छ। यो टिक साइज भनेको चाहिँ के हो भने तपाईँको S&P 500 index जुन S&P 500को फ्युचर्स कन्ट्र्याक्ट छ, त्यो एकचोटिमा कति पोइन्ट, कति टिक्सले चाहिँ के गर्छ त, चेन्ज हुन पाउँछ। जस्तो 7200.25 छ अहिले भने अब यो चेन्ज हुँदाखेरि 7200.50 अथवा 7200 हुन्छ है त। 7200.25बाट 7200.30 हुँदैन। मिनिमम पनि कति चेन्ज हुनुपर्छ? 0.25 चेन्ज हुनुपर्छ है त। यही 0.25को रेसियोमा के हुन्छ त? चेन्ज हुन्छ, गडबड हुन्छ। र यदि S&P 500 index चाहिँ 0.25ले चेन्ज भयो भने त्यसको एक्चुअल डलर भ्यालु चाहिँ, पैसा चाहिँ तपाईँको कन्ट्र्याक्टले कति पैसा कमाउँछ अथवा गुमाउँछ भन्दा यसको टिक भ्यालु भनेको 12.5। S&P 500 इन्डेक्समा 0.25 चेन्ज आउँदाखेरि तपाईँको पैसा चाहिँ 12.5ले कि त बढ्छ कि त घट्छ। यो मल्टिप्लायर भनेको चाहिँ तपाईँको S&P 500को इन्डेक्स जति छ, त्यसलाई मल्टिप्लाई कतिले गर्यो भने चाहिँ त्यो होल कन्ट्र्याक्टको अमाउन्ट आउँछ भन्दाखेरि 7200लाई 50ले मल्टिप्लाई गर्नुहोस्, 3,60,000 आउँछ है त। र यो त्यस्तै गरी यो लास्ट डे टु ट्रेड भनेको छ। यो चाहिँ के हो त? एक्सपायरी डेट हो। जुन 18, 2026 चाहिँ के हो त? यो S&P 500को यो जुनको कन्ट्र्याक्ट चाहिँ के हुन्छ? एक्सपायर हुन्छ। तपाईँले जुन 18भन्दा अगाडि त्यो कन्ट्र्याक्ट सेल अथवा चाहिँ तपाईँले सर्ट सेल गर्नुभएको थियो भने बाई गरेर क्लोज गर्नुपर्छ, नभए अटोमेटिकली क्लोज हुन्छ, फोर्स क्लोज भन्छ है त। र यो पोइन्ट साइज भनेको यो जुन tick size 0.25 tick size हो भने चारवटा टिक साइजले के हुन्छ त? 0.1 हुन्छ। र 0.1 भनेको चाहिँ जस्तो कति पोइन्टले चेन्ज भयो भन्छ नि त, यो चाहिँ नुमेरिकल भ्यालु हो है त। जस्तो 7200मा इन्डेक्स छ, अब 7201 भयो, त्यो भनेको के भयो त? 1 पोइन्टले चेन्ज भयो। अब 1 पोइन्ट चेन्ज हुँदाखेरि चाहिँ कति भ्यालु चेन्ज हुन्छ भन्दाखेरि यो होल कन्ट्र्याक्टमा चाहिँ $50ले चेन्ज हुन्छ है त। 7201 हुँदाखेरि तपाईँको पैसा चाहिँ $50ले बढ्छ, अथवा 7200मा इन्डेक्स थियो, 7199 भयो भने तपाईँको पैसा $50ले घट्छ